फाइनलमा गेम स्ट्राटेजी चेन्ज हुन्छ कि हुँदैन अरे?
I don't know. Just go with the flow.
ए, भनेपछि त्यस्तै नहानी खेल्ने हो।
Just go with the flow.
4v5, 4v4 fight किन त्यस्तो भएको रे? 4v4 कहिले बच्या देखायो र तिमीहरूले यिनीहरूलाई? R3Gसँग ड्रप, भोलि ड्रप क्लास लिने कि नलिने त?
फाइट पाथ परेन भने लिने हो।
फाइट पाथ परेन भने लिने हो भनेपछि मिल्टाबाट प्लेन पाथ पऱ्यो भने गइन्छ मिल्टै।
लिने हो नि। झरिन्छ।
अनि मिरामार?
मेरोमा त को आउँछ र?
कोही आउन्न। तिमीहरूले ड्रप लोकेसन चेन्ज गरे भने मिरामार कस्तो को आउँछ आउन्न र?
त्यही त नि, विनाशमा को आउँछ त?
स्म्यास रुल हुँदा तिमीलाई के फाइदा हुन्छ जस्तो लाग्छ?
फाइदा त के फाइदा, माथि माथि टिमले त हो फाइदा त।
अनि के तिमी जिते तलै बस्ने सोच छ या अझै?
के माथि माथि टिम भनेर के हामीलाई इन्क्लुड नगरेको भनेको तपाईँले?
अनि हो, अनि के कस्तो माथि माथि टिम फाइदा? चिकन हान्न सकिन्छ कि सकिँदैन कस्तो?
मैले थर्ड पर्सन पिओबीबाट भनेको। माथि माथिको टिमलाई फाइदा हुन्छ।
फाइदा हुन्छ।
बायस भएर भनेको।
भन्छ डिआरएसले फाइदा उठाउँछ।
बस्न पहिला ट्याक्क 120, 10, 130, अनि त्यसपछि अर्को दिन ल्याम्पमा चिकन।
भनेपछि 2 दिनको टार्गेट 120 भन्ने हुन्छ। भोलिको लागि बेस्ट अफ लक।
भोलिको लागि best of luck.
10को एभरेज भनेको नि त्यो 60 point भयो नि त।
Op IGLI.
अनि 2 दिनमा के हुन्छ? रुल त स्म्यास रुल थाहा छैन? रुल पढेको नि तपाईँले?
कस्तो थाहा? सेकेन्ड डेमा टेबल टपमा जो छ त्यसकोमा 10 पोइन्ट एक्स्ट्रा होइन त?
अनि सेकेन्ड डेसम्म कतिवटा गेम सकिन्छ?
अनि 12वटा।
अनि कति हुन्छ 12को इन्टु 10?
120।
अनि
अनि त्यो त त्यही त, डिआरएसले पनि त त्यति टार्गेट त राख्नु पऱ्यो नि त। अनि स्म्यास रुलमा इलिजिबल हुनलाई जोन छिटो जानु पर्यो भन्नु रे। जोन त राम्रै गइरह नि त, हान्न पो नसक्या त।
झन् छिटो गयो नि छिरेको छ, ढिलो गयो नि छिरेको छ।
तर होइन, जोन थाहा, जोन जो छिटो गएको त्यसको रिजल्ट राम्रो आएको छ यार भाइ, जे भन।
हामी पनि छिरेको छ त जोन।
त्यस्तो छिटो चाहिँ छिर्या देखाएको छैन है मैले।
ए, छिटो होइन, जोन चाहिँ छिरेको नि त चाहिने ठाउँ।
अनि चाहिने ठाउँमा जोन छिर्दा लास्टै ढिला भइसकेको हुन्छ, अगाडि ठाउँै हुँदैन। त्यो समस्याको समाधान हुनु पर्यो नि त। रोटेसन छिटो हान्नु पर्यो भनौँ न अरे। रोटेसन त हान्छन् कि हानेछन्, रोटेसन होइन समस्या गन हो क्या। समस्या गन चलाउनुमा हो, सुतेर मात्र खेलेर धेरै।
के गर्नु?
त्यो 4v2v2को ब्याटल के भएको अरे? हगियो त हगियो होइन।
What is अघि त अघि हो।
Why not read message पढिरहेको छु अभिषेक ब्रो।
सकियो।
हगेकै हो भनेपछि त्यो गेम त। मिल्टामा कसरी नक भएको भने खै आफ्नै चक्कु फालेर नक भए भन्छ, त्यो त अति पेले हो कि। तर भन न भाइ, तिमी कसरी नक भयो त्यहाँ चाहिँ? त्यहाँ कसरी नक भयो क्या मिल्टा?
टिवानले हानेको हो कि उता ट्रिपलबाट।
कहाँ, कसले हाने?
लुट्दै थिएँ छतमा सिवानले।
च्याम्पियनले हानेको?
उता ट्रिपलबाट।
त्यहाँदेखिबाट केले हानो हौ त्यो?
कहाँ कति नै डिस्टेन्स र 300 मिटर त।
कुन चाहिँ ट्रिपल भने तिमीले?
म लोड्ने ब्लू र उता मिल्टा पावरको साइडको ट्रिपल।
ए राइटवाला। ठिक ठिक ठिक, म त उताको ट्रिपल सोचिरहेको क्या।
म लड्दै थिएँ।
एमिक्स आएदेखि मिरामार राम्रो हुने म्याप नै आलु भएको छ अरे। त्यो चाहिँ म पनि एग्री गर्छु है। राम्रो खेल्दै केटाहरूले मिरामार भनिसक्दा कुनै नेपाली टिमले पर्फर्म गरेर थाहा छैन मलाई। फाइनल भोलिदेखि हो। मिरामार किन बिगारेको रे? जोनै आफ्नो ड्रप छोडेर होला हो मिरामार बिगार्नुको रिजन।
त्यो घर त लास्टै गाह्रो हुन्छ कि होल्ड गर्न।
अपरेटलाई क्लियर गरेर C1तिर गयो हुन्थ्यो रे। अब त जानी त सम्झिने हो।
अर्को गेम। अब त गइहाल्यो नि।
अब त जानी सम्झिने हो केटा। अब जानी, अब यो गर्ने, एउटालाई हान्ने अर्कोलाई हान्ने भन्ने त हुँदैन।
कि जितिन्छ कि छोडिन्छ।
अँ। के छोडिन्छ गेम? होइन होला। हामी किन नलड्या त मिरामारमा ड्रप क्लासलाई?
Too much, too much, too much. के भन्छ त्यसलाई, उस भयो कि त्यही बेला।
थर्ड पार्टी त एउटा नि देखिएन अरे। सिचुएसन हेरेर हुन्छ अरे केटा।
त्यो छ त।
धेरै आश गरेको छु है डिआरएसबाट अरे। वर्ल्ड कपको लागि गएको छ तर गाह्रो छ, इम्पोसिबल छैन अरे। यस ग्यान्टेको यसमा मैले सोधिसकेँ अरे केटा, तिमीहरू सबैलाई लगाइरह होला डिआरएसले भोलिदेखि कस्तो खेल्छ, हामीले वर्ल्ड कप गएको हेर्न पाइन्छ पाइँदैन भन्ने एन्सर ग्यान्टीले के दिएको छ भने उसलाई फ्युचरको बारेमा केही बोल्नु छैन अरे। मैले अहिले यस्तो खेल्छु उस्तो खेल्छु भनेर भनियो भने रिजल्ट आएन भने एक्सपेक्टेसन धेरै राख्छन् अडियन्सले, म एक्सपेक्टेसनको रिजल्ट आएन भने नराम्रो लाग्छ, त्यही भएर म केही भन्न चाहदिनँ भनेर ग्यान्टीले भनेको छ। तपाईँहरूले गेम हेरिदिनुहोस् रे, बस त्यति हो, विश्वासको साथमा हेर्नुहोस्, आए आउँछ नआए आउँदैन भन्ने तरिकाको उसको भनाइ छ। तर उसैले आफैले स्टेटमेन्ट दिएरै म यस्तो गर्छु उस्तो गर्छु भनेर ग्यान्टीलाई भन्न मन छैन अरे। ग्यान्टीले अघि भनिसक्यो भर्खर। आँखा
डिआरएसको सेकेन्डरी जर्सी कहिले लगाउने हो? मिल्दैन लगाउन।
फाइनलमा लाउने हो?
मिल्दैन नि, कहाँ एउटा मात्र जर्सी लगाउनु मिल्छ।
किन त्यस्तो?
अनि एउटा मात्र त पठाउँछ त।
ए
तपाईँ यत्रो वर्ष कास्टिङ गरेर थाहा भएन तपाईँलाई?
टाइट होइन नि, लाउन मिल्छ नि भाइ, कसले भने एउटा मात्रै?
मिल्दैन हो।
अहिले त्यस्तो रुल आयो भए छोडिदियो, अस्ति न उसले लाएको थिएन
कसले?
4MBले।
खै, थाहा भएन।
रुल नै त्यही हो, मिल्दैन। ठिक छ ठिक छ।
म त केही भन्दिनँ।
एयरपोर्टमा ग्यान्टेको बुवा किन नआएको रे? पहल यसको एन्सर दिइहाल्छु। एयरपोर्टमा ग्यान्टेको बुवा अथवा ग्यान्टेको कोही मान्छे नआउनुको रिजन, ग्यान्टेको घर पोखरा, सबै फ्यामिली पोखरामा हुनुहुन्छ, ग्यान्टे काठमाडौँ, अरू हाम्रो केटाहरू सबै काठमाडौँमै हुनुहुन्छ, उहाँको प्यारेन्ट्सहरू, त्यही भएर आउनु भएको हो। ग्यान्टेको चाहिँ पोखरामा हुनुहुन्छ सबै प्यारेन्ट्स, त्यही भएर नआउनु भएको है।
के अरे एपिजीले 20 पोइन्ट लिएर गयो, फोर्टीले। अब यो भनेको चाहिँ के हो भन्दाखेरि फाइनलमा जब फाइनल सुरु हुन्छ नि होइन, जब फाइनल सुरु हुन्छ त्यतिखेर एपिजीको 0 पोइन्टबाट सुरु हुँदैन क्या। एपिजीले 1 पोइन्ट हान्दाखेरि 21 पोइन्ट हुन्छ कि एपिजीको। एपिजीले 1 किल हानिसक्दा उनीहरूको 21 पोइन्ट हुन्छ, बुझ्यौ? एपिजीले 1 किल हान्यो भने 21 पोइन्ट भयो होइन। अनि त्यस पछाडि तिम्रो फोर्टीले 1 किल हान्यो भने 17 पोइन्ट भयो। फाइनल खेल्नुभन्दा अगाडि नि यति यति पोइन्ट लिएर गयो क्या। हाम्रो कसले कति कति लग्यो भन्दा डिआरएसले होराले 8 पोइन्ट लिएर गयो, डिआरएसले 7 पोइन्ट लिएर गयो, एएसटीले 6 पोइन्ट लिएर गयो। 6 7 8 हाम्रो। एएसटीले 6 पोइन्टबाट फाइनल सुरु गर्छ। फाइनल खेल्नुभन्दा अगाडि नि एएसटीसँग 6 पोइन्ट छ भन्ने बुझ, डिआरएससँग 7 पोइन्ट छ, होरासँग 8 पोइन्ट छ होइन। अब डिफ्रेन्स के हो भन्दाखेरि जुन हामी भनिरहेको थियौँ नि सकेसम्म बोनस पोइन्ट धेरै लानुपर्छ भन्ने, यहाँ हेर त 20 पोइन्ट होइन। ल मानौँ एएसटीलाई होइन, एएसटीलाई यदि टपको लागि कन्टेस्ट गर्नु छ भने एएसटीलाई टपको लागि कन्टेस्ट गर्नको लागि 14 पोइन्टको बफ त यहाँ म्यानेज गर्नुपर्छ क्या। ल 14 पनि छोडिदिउँ, टप 3को लागि कन्टेस्ट गर्ने हो भने 6 पोइन्टको डिफ्रेन्स यहाँ हुन्छ क्या, भिपीसँगै 6 पोइन्टको डिफ्रेन्स हुन्छ क्या यिनीहरूको। ओ यो हो क्या प्रब्लम भनेको। अब यस्तो टाइट पोइन्ट सिचुएसन, एक एक पोइन्टको गाह्रो पर्ने सिचुएसनमा यहाँ 14 पोइन्टको डिफ्रेन्स त एएसटीसँग एपिजीको छ क्या, बुझ्यौ कुरा? यो हो है त बोनस पोइन्ट यो हो। ल